साथीहरू, तपाईहरुले पनि आफ्नो म्यासेन्जरमा डिलिट भएको म्यासेजलाई हेर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा मैले म्यासेन्जरमा डिलिट भएको म्यासेजलाई कसरी हेर्न सकिन्छ भने आजको यस भिडियोमा मैले तपाईहरुलाई तरिका सिकाउने छु। र साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, लागौँ भिडियोतर्फ।
त साथीहरू, हामी मोबाइल स्क्रिनमा आइसकेको छौँ। त साथीहरू, म्यासेन्जरमा डिलिट भएको म्यासेजलाई हेर्नको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको फेसबुकलाई ओपन गरिहाल्नुहोला। त साथीहरू, सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको फेसबुकलाई ओपन गरिहाल्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुले साइडमा थ्री डट हेर्न सक्नुहुन्छ। त्यस थ्री डटमा तपाईहरुले क्लिक गरिदिनु होला। यसरी साथीहरू, थ्री डटमा क्लिक गरिसकेपछि तपाईहरुले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईहरुले तलतिर सेटिङको अप्सन हेर्न सक्नुहुन्छ। सेटिङको अप्सनमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि एकछिन वेटिङ लिन्छ। वेटिङ लिइसकेपछि साथीहरू, तपाईहरुले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईहरुले तलतिर स्क्रल गर्दै जानुहोला। स्क्रल गर्दै जाँदा साथीहरू, तलतिर तपाईहरुले डाउनलोड your इन्फर्मेसनमा तपाईहरुले क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि तपाईहरुले कन्टिन्यूमा क्लिक गरिदिनु होला। यसरी साथीहरू, तपाईहरुले कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ डाउनलोड your इन्फर्मेसनमा क्लिक गरिदिनु होला। डाउनलोड your इन्फर्मेसनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ डाउनलोड your इन्फर्मेसनमा तपाईहरुले क्लिक गरिदिनु होला। यसरी डाउनलोड your इन्फर्मेसनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले चुज गर्नुहोला तपाईहरुले कुन फेसबुक एकाउन्टको तपाईहरुले म्यासेजको डिलिट भएको म्यासेज हेर्न चाहनुहुन्छ, त्यो प्रोफाइल क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि तपाईहरुले स्पेसिफिक टाइप इन्फर्मेसन सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि तपाईहरुले म्यासेज चुज गरिहाल्नुहोला। यसरी म्यासेज चुज गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईहरुले पोस्ट पनि हेर्न सक्नुहुन्छ डिलिट भएको। त्यसपछि डाउनलोड टु डिभाइसमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ डेट रेन्ज सेलेक्ट गर्नुहोला। तपाईहरुले लास्ट इयरको तपाईहरुले डिलिट भएको म्यासेज हेर्न चाहनुहुन्छ कि लास्ट महिनाको, कि तपाईहरुले 4 महिनाको, कि तपाईहरुले 8 महिनाको, कि तपाईहरुले लास्ट विकको हेर्न सक्नुहुन्छ। यसरी तपाईहरुले सेलेक्ट गरेर तपाईहरुले नेक्स्टमा क्लिक गरिदिनु होला र तपाईहरुले यहाँ फर्म्याट HTML हेर्न सक्नुहुन्छ। त्यसपछि मैले लास्ट विक सेलेक्ट गर्छु। यसरी तपाईहरुले क्रिएट फाइलमा तपाईहरुले क्लिक गरिदिनु होला। यो कुराहरू तपाईहरुले सेलेक्ट गरेर साथीहरू, तपाईहरुले क्रिएट फाइलमा क्लिक गरिदिनु होला। यसरी क्रिएट फाइलमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ क्वालिटी तपाईहरुले मिडियम राख्नुहोला। यसरी मिडियम राखिसकेपछि तपाईहरुले क्रिएट फाइलमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले डाउनलोड यहाँ एकछिन तपाईहरुले वेटिङ गर्नुहोला। साथीहरू, यहाँ तपाईहरुले 2-3 घन्टा वेटिङ गर्नुहोला। यसरी वेटिङ गरिसकेपछि साथीहरू, तपाईहरुले आफ्नो फेसबुकको नोटिफिकेसनमा यहाँ हेर्न सक्नुहुन्छ, "Your file you requested already to download"। यसमा तपाईहरुले नोटिफिकेसन पाउन सक्नुहुन्छ। यो नोटिफिकेसनमा तपाईहरुले क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले डाउनलोडको अप्सन हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईहरुले डाउनलोडमा क्लिक गरिदिनु होला। डाउनलोडमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले आफ्नो फेसबुकको जे पासवर्ड रहेको छ साथीहरू, त्यही पासवर्ड तपाईहरुले राखिदिनु होला। साथीहरू, तपाईहरुले पासवर्ड राख्दा ध्यान दिनुहोला। साथीहरू, तपाईहरुले मिस्टेक पासवर्ड नराख्नुहोला। तपाईको फेसबुकको जे पासवर्ड छ त्यही पासवर्ड राख्नुहोला र तपाईहरुले कन्टिन्यूमा क्लिक गरिदिनु होला। यसरी कन्टिन्यूमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, जुन मेरो डिलिट भएको म्यासेजहरू छ, सम्पूर्ण म्यासेजहरूको तपाईहरुले यहाँ फाइल हेर्न सक्नुहुन्छ। त्यो फाइल डाउनलोड भइरहेको छ। यसरी तपाईहरुको फाइल डाउनलोड भइसकेपछि साथीहरू, तपाईहरुले प्ले स्टोरमा गएर तपाईहरुले HTML कुनै app download, HTML downloader app download गरेर तपाईहरुले फाइल हेर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरुले यसरी आफ्नो म्यासेन्जरमा डिलिट भएको म्यासेजलाई हेर्न सक्नुहुन्छ। त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद। जय नेपाल।